हेलो नमस्ते साथीहरू, welcome back to my YouTube channel. के छ तपाईँहरूको हालखबर हैन, कस्तो हुनुहुन्छ? म त सन्चै छु हैन। अनि भर्खरै म कामबाट फर्केँ, हल्का थाकेको छु, तर पनि हल्का भए पनि भिडियो बनाइदिउँ भनिकन भिडियो बनाउन स्टार्ट गरेको है। सो नेपालमा अहिले पनि के भन्छ चुनावकै माहौल छ। सो त्यही रिलेटेड भिडियो बनाउन गइरहेको छु। सो भिडियोको टपिक तपाईँले हेर्न सक्नुहुन्छ, Mahabir Pun election funny moment. Mahabir Pun हैन, खासमा राम्रो हुनुहुन्छ, उहाँलाई गएर तपाईँ भोट दिन सक्नुहुनेछ हैन। अनि बालेनलाई चाहिँ घन्टी छापमा भोट दिएर भोट दिनु होला भनिकन म आग्रह गर्न चाहन्छु। अनि आफ्नो मम्मी बाबाहरूलाई पनि भन्नुहोला हैन। सो धेरै लामो इन्ट्रो नदिउँ, सो सिधै भिडियोतिर लागौँ। प्रभात के पर्वत बस्नेत युट्युब च्यानलको नाम छ, गएर उहाँलाई सपोर्ट गर्न सक्नुहुन्छ, सब्सक्राइब गर्न सक्नुहुन्छ है। अनि उहाँले हाल्नुभएको छ महावीर पुनको इलेक्सनको फनी भिडियो अरे, अनि हामी त्यो भिडियोमा रियाक्सन दिन गइरहेको छौँ है। सो फर्स्ट टाइम तपाईँ मेरो भिडियो हेर्दै हुनुहुन्छ भने होइन, तल रातो कलरको सब्सक्राइब बटन छ, त्यहाँ सब्सक्राइब गर्नुहोला अनि बेल आइकन दबाउनु होला। भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला कमेन्टमा, र भिडियो राम्रो लाग्यो भने आफ्नो साथीहरूसँग पनि सेयर गर्न सक्नुहुनेछ। सो अब सिधै भिडियोतिर लागौँ है, महावीर पुनको इलेक्सनको फनी मुभमेन्ट है। सो पहिला हल्का ओके, सिधै सिधै।
नदिए पनि मरिन्न। चुनावमा हारेर को मर्या र?
सही हो, सही हो, सही हो। चुनावमा हारेपछि को मर्छ र होइन, मर्नु नि हुन्न, हिम्मत हार्नु हुन्न। एक
हजुर नि अलि ढिलो आउनुभयो सांसद भएर, अलि पहिलो अघिल्लो चुनावमा उठेको भए त केही
त्यो महावीर पुन हुनुहुन्छ।
भर्खर उमेर पुगेछ त हो।
परिवर्तन हुन्थ्यो।
भर्खरै उमेर पुग्यो अनि चुनाव उठ्न
उति बेला त म अलिक कलिलै थिएँ, उति बेला त म अलिक कलिलै थिएँ। भेटघाट गर्न चाहनेहरू आउनुहोस्, प्रश्न छ भने सोध्नुहोस्, भोट दिन मन लाग्यो भोट दिनुहोस्, उताबाट पनि आउनुहोस् ल।
हँसाउनुहुन्छ।
भोट दिनु मन नलागे के दिने फेरि?
नदिए नि हुन्छ।
नदिए नि हुन्छ। सही हो के ठगलाई।
त्यो पुरानो 30 वर्ष नचलेको कारखाना, सडेको गएको कबाडी कारखाना पहाडको किसानहरूको लागि, मधेसको किसानहरूको लागि चाहिने कृषिको औजारहरू बनाउँदैछ। आफ्नो हाम्रै किसान दाजुभाइहरूको लागि काम गर्दैछ आफ्नो किताब बेचेर। अनि त्यही किताब बेच्नलाई पनि रिस उठ्ने मान्छेहरू छ भने यही कालीगण्डकी नजिक छ, त्यही हाम फालेर मर्यो हुन्छ।
सही हो, रिस उठ्छ भने गएर हाम फालेर मर्दै हुन्छ, मलाई केही फरक पर्दैन।
अब भिडियोहरू आउँछ, फेसबुकतिर भिडियो आउँछ, भिडियोमा देख्नै भयो होला। म कहिले कहिले बौलाउँछु, म कहिले कहिले बौलाउँछु।
ए सही हो, कहिले कहिले बोलाउँछु।
यस्तो गरेर जाऊ भन्नु,
के हो त्यो? अर्कोले सम्झिने होइन साथीहरू।
चुनाव चिन्ह दिएको छ, त्रिशुल दिएको छ, ऊ यहाँ पर्चा बाँडिदिन्छन् होइन। त्रिशुलले त्रिभुज, त्रिशुलले त्रिभुज।
ल नमस्कार नमस्कार।
भोट दिनेहरूलाई नमस्कार गर्नुपर्छ भन्छ।
भोट नदिनेहरूले नदिनेहरूले नमस्कार।
त्यही त भोट माग्नेले नमस्कार गर्नुपर्छ भने चाहिँ सिकाएको छन् क्या। नेपालको अर्थतन्त्र सुध्रिन्छ अनि विदेश जानु पर्दैन होइन, त्यो रातारात हुने कुरो भएन ल, होइन त? रातारात त महादेवले पनि गर्न सक्दैनन् होला।
सही हो, रातारात छिटो हुँदैन नि त, जे केको कुराहरू जे पनि ढिलै हुन्छ, बिस्तारै हुन्छ।
पारिपट्टिको त्यो अर्को डाँडो जुन छ, यो डाँडोहरू छ, यो सबै नेपालको सम्पत्ति हो। नेपालको सम्पत्ति भने पनि नेपालको के अरे घाँडो भने पनि यही हो,
घाँडो भने पनि यही हो।
सम्पत्ति।
मलाई चाहिँ धोकेबाज, भौडा, मन्त्री परिषदलाई धोका दिएको, जेनजीलाई धोका दिएको भने छन्। एकजना भाइले मैले फेसबुकमा लेखेको देखेँ, महावीरको महा पनि हट्यो, वीर पनि हट्यो रे।
बिचरा के बच्यो त, कुन
सबलाई मैले भाइ बहिनीहरू भन्छु है, कोही कोही एउटा दुईटा दाईहरू परेको भए माफ गर्नु होला। दाई दिदी हुनलाई त 71 वर्ष नआएको हुनु पर्यो, 73 हुनुभयो, एउटा हुनुहुन्न।
एउटा हुनुहुन्छ।
अरू एकजना दाई र सम्पूर्ण भाइ बहिनीहरूलाई रिस उठ्छ नि साथी हो।
के मन नरिस उठ्ने चाहिँ भगवान हो र? भगवानलाई रिस उठ्छ, शिवजीलाई रिस उठ्यो भने कति साह्रो रिसाउँछन् शिवजी।
भगवान्लाई नि रिस उठ्छ नि।
कहाँ कहाँ चाहिँ आफ्नो होइन के अरे सतीदेवी कि के अरे को लास बोकेर संसार घुम्छन्। म त त्यस्तो घुमेको छैन, किताब बोकेर घुमेको।
सही हो।
कसरी जाने, के छ अब गाउँघरमा?
अब गाउँ गाउँ जाने, चुनाव प्रचार गर्ने, अब भोट माग्ने, दिए दिन्छन् नदिए दिँदैनन्। अब एक महिना अब यसरी डुल्ने।
मेरो खराब पानी छ, मेरो खराब दिन्छ नदिए चिलमा हो त नि।
र भाइ बहिनीहरूलाई चाहिँ एकदम नमस्कार छ।
ल सबले दिने है।
चुनावमा के चलन हुन्छ भने अरू बेला चाहिँ नेतालाई नमस्कार गर्नुपर्छ, अनि चुनावमा चाहिँ नेताले चाहिँ जनतालाई नमस्कार गर्नुपर्छ।
सही हो, यो त सही हो।
71 वर्ष पुगेर 72 वर्षमा लागेको मान्छे ठिटै छु अहिलेसम्म।
ठिकै छ।
युवा मान्छे सुन्नु भने म आफैले थाहा हुन्न, अब डुल्ने हो खराखर।
यो अझ युवामा अरे।
ए त्यहाँ गयो त्यहाँ एक घन्टा बस्यो, त्यहाँ गयो त्यहाँ एक घन्टा बस्यो, त्यहाँ गयो दिनदिनै त्यसरी डुल्ने हो। अब मैले कसैलाई भोट दिन्छु कि दिन्न भनेर सोध्दिनँ, मन लाग्यो देऊ भन्ने हो होइन। अब कसरी कस्तो चलिरहेछ भन्ने।
सही त्यही त हो।
सांसद भएर गएपछि के गर्छु त म्याग्दी जिल्लालाई के गरिदिनुहुन्छ भनेर सोध्छन्। अब बाटो बाटो मान्छेले सोध्छन्। अब अलि लाटो लाटो मान्छेले मनमा नै के गर्ला यो मान्छेले म्याग्दीलाई भनेर मनमा नै सोध्छन् क्या।
मनमा नै तर थाहा भइहाल्छ आफ्नो पुताइलाई।
पैसामा बिकेर तपाईँले 2-4 हजार 5-7 हजार 8-10 हजारमा बिक्नु भयो भने त्यो चाहिँ सोझै नर्कमा जान्छ,
खानामा नबिक्नुहोस्, पैसामा नबिक्नुहोस्, बस
सही
सोझै नर्कमा जान्छ।
बस।
हो।
त्यस्तो धेरै तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ। हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर। मन नपरेको मान्छेलाई भोट दिने होइन क्या, मन परेको मान्छेलाई भोट दिने हो। अब म मन पर्ने छु कि छैन अब भगवान्ले तपाईँहरूको
रमाइलो छ तर
मन पर्यो भने भोट दिने हो। भोट दिने भनेको मन पर्नेलाई, मन पर्ने भनेको एकदम राम्रो हिरो जस्तोलाई दिने होइन।
आफ्नो गाउँमा अलि रमाइलो त भयो होला नि।
जसले विकास गर्छ त्यसलाई दिने हो, हिरोलाई दिने होइन।
रमाइलो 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 त्यस्तै हो, रमाइलो त्यस्तै हो। अब तपाईँले भन्नुभयो नेता भएर आउनु भएको छ भने म त नेता हुँदै होइन क्या
मानिएन कि? नेपालको संविधानले त तपाईँलाई त मान्य भन्छ, नेतै भन्छ त।
भने, त्यो भन्नेले भन्छ। म चाहिँ आफूले नमानेपछि त्यो जेसुकैले जेसुकै भनोस्, राजै भनोस् न, म राजा हुन्छु।
त्यो त जनताको इच्छा विपरीत हो, संविधान विपरीत।
हो सही हो।
अफर आए पनि जाँदै जाँदैन, हो कि होइन? अनि पुरानो राजनीतिक दलहरू भनेको कस्तो भने कुकुरको पुच्छर जस्तो ढुङ्ग्रोमा हाले पनि कहिले पनि नसोध्ने।
त्यो त सही हो है, यो त सही हो, यो त तपाईँहरूले पनि मान्नुहुन्छ होला।
मन्त्री जस्तो गाह्रो चाहिँ के हुने रहन्छ हेर्नुहोस्। अहिले म अस्ति त्यहाँबाट मन्त्रीबाट छोडेर यहाँ बाहिर हिँडेछु, कति आनन्द आएको छ। जनतालाई फाइदा हुने काम गर्छु भन्दा भन्दै पनि कुनै पार्टीले कुनै नेताले यसको विरोध गर्यो भने मेरो नाम जाँदैन, जसले विरोध गर्छ त्यसैको नाम जान्छ। सरकारले नै आफैले चाहिँ यो कारखाना चलाइदिनु पर्यो, मर्मत गरिदिनु पर्यो भन्यो, पैसा हामीले दिन्छु भन्यो, आखिरमा ढाँट्यो, नराम्रोसँग ढाँट्यो। त्यो ढाँटेर मलाई स्वाद दिन्छु भनेको थियो, मैले झन् उल्टो सरकारलाई स्वाद दिँदैछु। समय एकदम फुर्सद हुन्छ, म त डुल्ने हो। घरिघरि यो डाँडा डाँडा कम्ती धेरैचोटि आउँछु र कति धेरै आएको धेरै खाना दिनु पर्यो भन्नु नरिसाउनु। म पनि युवा हो, म बुढोलाई चाहिँ म के अरे म उमेरले 71 वर्ष पुग्यो भने म पनि 30 वर्षभन्दा कम छैन, म पनि युवा हो।
किताब बेचेर राजनीति खेलेको मान्छे त हजुर मात्रै होला।
किताब बेचेर राजनीति खेलेको होइन क्या, तपाईँले उही राजनीतिसँग जोड्नुहुन्छ। किताब बेचेर कारखाना चलाउन खोजेको हो, कारखाना चलाउने काम पनि राजनीति हो र।
हो सही हो।
कि किताब बेचेर पैसा जम्मा गरेर चुनावमा लडेको भए पो एउटा कुरा हुन्छ त।
अहिले किताब बेचेर राजनीति खेला छन् महावीर पनि भन्छन्।
साह्रै जान्ने मान्छेले भन्यो होला नि उसो भए। तपाईँहरूलाई अहिले यो कति बज्यो यार, यहाँ मैले नि हेर्नु पर्यो, 9:30
अहिले नै हेर्नु पर्यो।
9:30सम्म यहाँ दुःख दिने। अहिले सुतेको भए एक निद्रा नि पुरा पुगिसक्छ। जनतालाई फाइदा हुने काम गर्ने हो। जनतालाई फाइदा हुने काम गरेपछि जहाँ गए नि खाना दिइहाल्छन्, बस्न दिइहाल्छन्। अनि जहाँ जहाँ गयो जे जे खाना दिन्छन्, खाने हो, जहाँ जहाँ सुताउँछन् त्यही सुत्ने हो।
केही टेन्सन छैन, त्यहीँबाट भोट आइहाल्छ।
चुनावमा चाहिँ किताब पनि लिएर आएको छु एक गाडी, किताब पनि बेच्ने, चुनाव चाहिँ अभियान पनि गर्ने, दुईटै काम एकैचोटि।
आफ्नो भएर
ल आयो, ल दाजुभाइ दिदीबहिनीहरू, महावीर पुन के गर्ने जिन्दगीमा मर्नु सकिएन। कस्तो राम्रो
अहिलेसम्म त एमालेलाई भोट हाल्ने थियो कि अब अरू अब घर
महावीर पुनलाई हाल्नुपर्छ।
त्यसरी भन्ने होइन बहिनी, रिसाउँछन्।
पसन्दी होला तपाईँलाई रिसाउन दियो।
मुखमा नै भन्ने हो। पार्टीमा नलाए पनि मेरो पार्टी हुन्छ। कस्तो पार्टी हुन्छ भने युवाहरूको पार्टी हुन्छ है। म त बुढाहरूसँग त मिल्दैन, पटक्कै मिल्दैन बुढाहरूसँग। म कोही बाधा गर्दैन है, तपाईँहरूलाई मन पर्दैन भने नदेऊ।
मन पर्छ भने देऊ हो, मन पर्दैन भने नदेऊ है, भनिदिइरहेको छु। महावीर पुन चिल।
म स्वतन्त्रबाट उठेको छु, कुनै राजनीतिक पार्टी सभाबाट उठेको छैन। किन स्वतन्त्रबाट उठ्यो? बुद्धि नहुने यो लिडाले किन स्वतन्त्रबाट उठ्यो पनि भन्छ मान्छेहरूले। म किन बारम्बार आइरहन्छु भने मेरो केही काम छैन।
Are you comedy me?
हुन त केही वर्ष अगाडिदेखि नै मैले के भन्ने गरेको थिएँ भने 99% म राजनीतिमा लाग्दैन।
आइरहन्छु भने नि कामै छैन। लाग्दैन। यो त सुनेको थिएँ मैले।
जिन्दगीमा केही केही भएर कुनै कारणवश राजनीतिमै नै लाग्नु पर्यो भने लाग्छु। त्यो चान्स चाहिँ 1% छ भनेको 1%ले जितो।
1% 1%ले जित्यो, 99 गयो भाडमा 1%।
नमस्कार नमस्कार। ल आयो आयो महावीर पुन आयो चुनावमा। म्याग्दीको लागि के गर्न सक्नुहुन्छ भन्छन्। म म्याग्दीको मात्रै मान्छे होइन क्या, नेपालभरिको मान्छे हो।
यो त सही हो।
त्यहाँदेखि ननुहाउनु भएको रहेछ। शेष सिंहदरबारमा
माया त्यहाँ नउठ्यो भनेको थिएँ मैले, उठ्छु होला। माया त्यहाँ नउठ्यो भनेको माया
सिंहदरबारमा पनि टाउको मात्रै नुहाउनु भएको रहेछ।
टाउको त नआएको हो एक वर्ष।
अनि अब चुनाव जितेर।
अब फेरि चुनाव जितेर मात्रै नुहाउने हो, अब नुहाइन।
नजित्यो भने ननुहाउने त्यसो।
तिन तारा तिनतिर जाले रोमाल बेचेर ऋणतिर ट्याक्सी गोडाउँदै बाइरोडको बाटोमा धुलो उडाउँदै ट्याक्सी गोडाउँदै बाइरोडको बाटोमा धुलो उडाउँदै।
हिरोको बाटोमा धुलो उडाउँदै। ल है हाम्रो है सकियो है साथीहरू, सकियो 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 आजको भिडियो। सो भिडियो कस्तो लाग्यो होइन, कमेन्ट गर्नु होला। सो भिडियोको बारेमा भन्नुपर्दा होइन, केही हँसाउने पलहरू थियो, हँसाउने क्लिपहरू थियो, अनि कुनै ठिकठाकै थियो होइन। महावीर पुन एकदम जेन्युन मान्छे हुनुहुन्छ होइन। अनि तपाईँहरू बालेनलाई भोट दिनुहोस् घन्टीमा होइन। अनि जो गर्न सक्छ होइन, जो गर्न खोजेको छ देशको लागि होइन, जो पोजिटिभ टाइपको मान्छे छ तिनीहरूलाई दिनु, जस्तै कि बालेन भयो। दोस्रो भन्छु महावीर पुनलाई पनि दिन सक्नुहुन्छ, उहाँ पनि एकदम जेन्युन खालको मान्छे हुनुहुन्छ होइन। यो एकदम मतलब विकास गर्न खोज्ने, अगाडि बढाउन खोज्ने होइन। अनि त्यस्तै खालको मान्छेहरूलाई भोट दिनु म त्यही भन्न चाहन्छु। जस्तै कि तपाईँहरू दिन सक्नुहुन्छ बालेनलाई, हाम्रो महावीर पुनलाई, अनि तपाईँहरू दिन सक्नुहुन्छ रवि लामिछानेलाई पनि। यो मेरो मात्रै सोच हो होइन।
पुरानो नेताहरू जति पनि हुन्छ उहाँलाई अब साइड लगाइदिँदा पनि भयो। उनीहरूले केही गर्न सकेनन् पनि, त्यत्रो वर्ष राज गरेर पनि केही गर्न सकेन होइन। भ्रष्टाचार, पैसा लेनदेन यताउता सबै होइन, ब्ल्याक मनी कति छ उनीहरूको। सो यस्तो नहोस्। सो जुन हाम्रो देशले भोग्यो होइन, राम्रो लिडर नपाएर, अहिले हाम्रो हातमा छ होइन। सो हामीले राम्रो मान्छेलाई जिताएर अगाडि बढाउनुपर्छ। सो महावीर पुन पनि one of the genuine guy हुनुहुन्छ, उहाँलाई पनि दिन सक्नुहुनेछ तपाईँहरूको भोट। सो आजको भिडियो कस्तो लाग्यो तपाईँ कमेन्ट गर्न सक्नुहुनेछ। लाइक भिडियो लाइक मन पऱ्यो भने लाइक दिन सक्नुहुनेछ। अनि अहिलेसम्म भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर जानु होला होइन। म एकदम नयाँ क्रिएटर हो, हल्का एक दुई सब्सक्राइब आयो भने पनि होइन म मोटिभेट हुनेछु भिडियो बनाउनमा। सो आजको लागि यतिकै, सब्सक्राइब गरेरै जानु होला। सो आजलाई यतिकै, बाई बाई, टेक केयर, अनि जय नेपाल है, अनि जय घन्टी, अनि जय महावीर पुन है। Thank you.